यहाँले अब के भनिदिनु पर्यो भने उहाँलाई व्यवस्थापन गरिएको कुरा नीतिसम्मत, कानुनसम्मत तपाईँ चाहिँ प्रक्रिया पुरा गरेर गर्नुभएको छ।
यही हो, उहाँलाई टेम्पोररी हो। बस एकदम प्रक्रिया पुरा गरेर उहाँलाई केही समयको लागि चाहिँ हामीले यहाँ काम गरा।
भनेपछि सरस्वती मावि पिपिरीमा शिक्षकको सङ्ख्या बढी छ अनि यहाँ चाहिँ शिक्षा शाखामा काम गर्ने मान्छे कम छ, जनशक्ति।
बढी कस्तो छ भने म्यानेज गरेको, बढी भन्दा पनि उहाँले पढाउने जुन विषय छ त्यसलाई चाहिँ त्यहाँको अहिले साथीहरूले चाहिँ म्यानेज गरेर घन्टी खाली नहुने, त्यो उहाँको काम पनि सञ्चालन हुने र यहाँको शिक्षा शाखाको पनि काम सञ्चालन हुने किसिमले त्यो गरेका छ। त्यसले गर्दाखेरि कसैलाई पनि अप्ठ्यारो, जस्तै त्यहाँ टिचर यहाँ ल्याइसकेपछि होइन,
अप्ठ्यारो त नागरिकलाई के पर्ने सर, अब विद्यार्थीलाई पढाउनको लागि पढ्नको लागि हुने भयो कि।
टिचर नभएको, टिचरको अभावमा पढाइ नै भएन त्यस्तो जनगुनासो छ भने त्यसको लागि बिहान फेरि त्यो त गलत काम हो। किनभने त्यहाँ पढाइ रोकेर त्यहाँको जनशक्तिलाई अन्त परिचालन गर्नु त्यो त एक ब्याड हो। तर त्यहाँ चाहिँ म्यानेजमेन्ट गरेर त्यहाँको लगायतका साथीहरूले एकले अर्कालाई चाहिँ कोअपरेट गरेर ल त ठिक छ केही समयको लागि नगरपालिकालाई हामीले सपोर्ट गर्छौँ त भन्ने खालको आयो भने त्यो गर्न सकिन्छ।
भनेपछि कोहलपुर नगरपालिकामा भएका सामुदायिक विद्यालयहरूको सङ्ख्या करिब करिब 35 भन्दा माथि छ।
भोलि अहिले 35।
सरस्वती सामुदायिक विद्यालयमा मात्रै तपाईँको चाहिँ शिक्षकको सङ्ख्या बढी भएर मिलाउनु पर्ने सिर्जना भयो त्यहाँ।